नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। त्यसमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं। आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौं। आज हामी नेकपा एकीकृत समाजवादी पार्टी र यसो पार्टीको भातृ संगठनका कुराहरू, पार्टीको आगामी रणनीतिका कुराहरू, पार्टी अहिले सरकारमा पनि सहभागी छ, पार्टी कसरी अगाडि बढ्दैछ, यिनी विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरी हामी अनेरास्ववियूको विषयमा कुराकानी गर्नेछौँ। नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियूले अहिले के गरिराखेको छ र अहिले भर्खरै मात्रै कार्यवाहक अध्यक्षको रूपमा नरेश न्यौपाने पार्टीको अनेरास्ववियूमा रहनुभएको छ, नेकपा यस निकटको भातृ संगठनमा, र उहाँले आफू कार्यवाहक हुँदाखेरिमा केही राम्रा काम गरे भनेर मसँग अफेरमा भन्नुभएको छ। उहाँले के गर्नुभएको छ, उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, पार्टी र भातृ संगठनको अवस्था के छ, नयाँ समीकरण बनेसँगै भातृ संगठनमा के भइराखेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग अनेरास्ववियूका कार्यवाहक अध्यक्ष नरेश न्यौपाने स्टुडियोमा हुनुहुन्छ। स्वागत छ नरेशजी।
धन्यवाद, नमस्ते।
हजुर, अब नयाँ समीकरण बन्ने बेलामा तपाईँ कार्यवाहक अध्यक्षको रूपमा चाहिँ अनेरास्ववियूमा रहनुभएको छ। आरती लामाजी अमेरिका गइसकेपछि होइन, आफैमा पनि अर्थपूर्ण छ तपाईँ कार्यवाहक अध्यक्ष बन्नुमा चाहिँ, हुँदाहुँदै पनि यो नयाँ समीकरण पनि परिवर्तन भयो, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा नेपालमा जुन कम्युनिस्ट पार्टीको पक्षमा आम जनताको जुन एउटा अभिमत छ, त्यो अभिमत वैधानिक अभिमतका रूपमा भन्ने हो भने संसदमा त्यसको मेजोरिटी छ भनेको ठ्याक्कै बहुमत नपुग्ला संसदमा, तर नेपाली जनताले संसदमा सबैभन्दा धेरै सङ्ख्यामा कम्युनिस्ट पार्टीलाई जिताएर पठाएका छन्। यो नै वास्तविकता हो। यस हिसाबले भन्ने हो भने जनताको चाहना भनेको त कम्युनिस्ट पार्टीहरूका बीचमा एकता कायम होस्, यिनीहरू अलग अलग विभिन्न कारणले भए पनि यिनीहरूको बीचमा कार्यगत एकता होस्, यिनीहरूको बीचमा ध्रुवीकरण होस्, सत्ता सञ्चालनका सन्दर्भमा पनि यिनीहरूकै नेतृत्वमा सत्ता सञ्चालन होस्, होइन, गठबन्धन बन्दा पनि कम्युनिस्टहरूकै बीचमा बनोस्, होइन। त्यसो हुँदा किन यसो होस् भन्दा नेपाली जनताका आजका समस्याहरू जे छन् ती समस्याहरूको समाधानका निम्ति कम्युनिस्ट पार्टी बाहेकको विकल्प छैन। त्यस हिसाबले तपाईँहरूलाई हामीले जनमत दिएर पठाएका छौँ, तपाईँहरू मिलेर काम गर्नुहोस् भन्ने नेपाली जनताको अभिमत हो। यस हिसाबले गएको निर्वाचनको ब्यालेटमा जनताले खसालेको मतको आधारमा भन्ने हो भने यो आवश्यकता थियो, यो जनताको चाहना थियो। त्यसैले जनताको जे चाहना हो त्यो चाहनाको परिपूर्ति नै यो विद्यमान गठबन्धन हो।
तर काङ्ग्रेसले त्यसो भनेको छैन नि, काङ्ग्रेसले त्यसो भनिराखेको छैन नि नरेशजी। काङ्ग्रेसले के भनेको छ भने अहिलेको गठबन्धनबाट जुन किसिमको मत हामीले जनताबाट प्राप्त गरेका थियौँ, जनतालाई हामीले भनेका थियौँ यो गठबन्धन लामो समयसम्म जान्छ, त्यही भएर जनताले हामीलाई विश्वास गरेर मत दिएका थिए। वर्तमान प्रधानमन्त्रीले घात गर्नुभयो, काङ्ग्रेससँगको समीकरण टुटाएर भनिरहेको छ काङ्ग्रेसले। फेरि कसलाई विश्वासको मत दिए, जनताले कसलाई मत दिए भनेर बुझ्ने।
जस्तो नेपाली कङ्ग्रेसको सङ्घको जुन एउटा समीकरण बनेर गठबन्धन बनेर चुनावमा हामी कम्युनिस्टहरू पनि गयौँ, स्वयं मेरो पार्टी नेकपा एकीकृत समाजवादी सहित हामी कम्युनिस्टहरू पनि गयौँ।
तपाईँहरू पनि हुनुहुन्थ्यो।
जाँदा जनताले ओभरअल गठबन्धनलाई चुनाव हालेर मत हालेर जिताउनु पर्थ्यो नि, किन जिताएनन् त? हो, त्यसको समीक्षा कसले गर्ने? त्यसको समीक्षा राजनीतिक पार्टीले गर्ने हो नि। काङ्ग्रेसका सबै उम्मेदवारले जित्नुपर्ने थियो। काङ्ग्रेससँग मिलेर चाहिँ हामीले कङ्ग्रेसलाई माओवादी केन्द्र, समाजवादीदेखि लिएर अन्य विभिन्न दलहरू मिलेर नेपाली कङ्ग्रेस सहितको हाम्रो गठबन्धन थियो, गठबन्धनका उम्मेदवारहरू जित्नुपर्ने थियो। तर जनताले रोजेर कम्युनिस्टका उम्मेदवारहरू मात्रै किन जिताए भने जनताको चाहना अझ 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 राम्ररी भन्दाखेरि नेपाली समाजको चाहिँ चाहना नै के छ भन्दा नेपालमा कम्युनिस्ट पार्टीको सरकार निर्माण होस्।
अनि तपाईँहरूले असन्तुष्टि आफ्नो काङ्ग्रेससँग गठबन्धन गरेर कम्युनिस्ट पार्टीहरू जस्तो माओवादीले पनि हामीलाई फाइदा पुगेन, घात गर्यो काङ्ग्रेसले भनिरहेको थियो। तपाईँहरूले सम्म भन्नुभएको थियो गठबन्धनमा भएर चाहिँ हाम्रो फलानु फलानु नेताहरू हार्न पुग्नुभयो, गठबन्धन हाम्रो लागि राम्रो भएन भनेर भन्नुभएको थियो। कसरी यो कुरा मिल्यो?
जस्तो होइन, जस्तो यहाँनिर के कुरा बुझ्नुपर्छ भने आज कङ्ग्रेससँगको गठबन्धन टुटिसकेपछि कङ्ग्रेस खराब थियो भन्न मिल्दैन, त्यसरी भन्नु हुँदैन।
यो चाहिँ मिल्न गएन नि तपाईँले भनेअनुसारको।
कङ्ग्रेससँगको गठबन्धन गर्ने कुरा बेठिक थियो भन्नु पनि हुँदैन। मैले तपाईँलाई मात्र के भने कङ्ग्रेससँग गठबन्धन गर्दा पनि कङ्ग्रेसलाई जिताइदिएनन् के जनताले, वास्तविकता यो हो एउटा। दोस्रो, तपाईँलाई हाम्रो पार्टी र यो गठबन्धन गएको गठबन्धनको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो पार्टी मात्रै गठबन्धनभित्रको एउटा जिम्मेवार र इमान्दार एउटा चाहिँ घटक थियो, जसले गठबन्धनका नेताहरूले भने बमोजिम उम्मेद्वार उठायो र गठबन्धनका उम्मेद्वारहरू सबैलाई जिताउन हामी लाग्यौँ। तर हाम्रो पार्टीले धोका खायो। हाम्रो समाजवादी पार्टीलाई जसरी नेपाली कङ्ग्रेसबाट भोट ट्रान्सफर हुनुपर्थ्यो, जसरी नेकपा माओवादी केन्द्रबाट भोट ट्रान्सफर हुनुपर्थ्यो, त्यहाँ त त्यो ब्यालेटमा त्यो देखिएन, परिणामले त्यो देखाएन। त्यस हिसाबले गठबन्धनप्रति, त्यतिखेरको गठबन्धनप्रति नेकपा एकीकृत
नेकपा यसलाई मात्रै कि माओवादीलाई पनि हो यो
समाजवादी पनि त्यो गठबन्धनप्रति इमान्दार थियो। तपाईँले भनेको माओवादीको हकमा पनि माओवादीका उम्मेदवारहरूले त मत पाएनन् नि, होइन? कङ्ग्रेसको 15,000 समानुपातिक भोट आउने ठाउँमा नेपाली कङ्ग्रेसले 15,000, 20,000, 30,000 समानुपातिक मत ल्याउने ठाउँमा समाजवादी र एकीकृत समाजवादी पार्टी र माओवादीका उम्मेद्वारले 4,000, 5,000 प्रत्यक्ष मत ल्याए।
फाइदा सबै काङ्ग्रेसलाई मात्रै भयो हो।
यसलाई के भन्ने, होइन? त्यो त आँखाले देखिने कुरा हो नि। त्यसैले यो एउटा कुरा भयो, यो त गठबन्धनभित्रको बेमेलको कुरा भयो, त्यो फरक कुरा भयो र त्यो गइसकेको कुरा पनि भयो। तर आजको कुरा गर्दा के हो भने जनताले म्यान्डेट के दिए त चुनावमा? गठबन्धन गर्दा पनि जनताले म्यान्डेट के दिए भने नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र अन्य विभिन्न पार्टीहरू गरेर संसदमा कम्युनिस्ट पार्टीलाई उसको हैसियत, कम्युनिस्ट पार्टीहरूको हैसियत चाहिँ बढाएर पठाइदिए। त्यसो हुँदा आजको जुन गठबन्धन बन्यो, आजको गठबन्धन नै जनताको त्यो मतको स्वतन्त्र अभिव्यक्ति हो। यसरी बुझ्नुपर्छ यसलाई। यसमा कुनै छलछाम, षड्यन्त्र, यो त्यो।
होइन, यो अब पुरानो नजिर हेर्ने हो भने चाहिँ पहिला पनि त गठबन्धन बनेको थियो कम्युनिस्ट पार्टीहरूको, जसलाई नेकपा भनिएको थियो होइन, माओवादी केन्द्र, नेकपा एमाले, त्यो बेलामा नेकपा यस भन्ने पार्टी थिएन।
हजुर हजुर,
त्यो बेलामा पनि त कम्युनिस्ट पार्टी एकता हुने, अब चाहिँ सरकार स्थिर बनाउने भनेर भनेको थियो, लामो समय टिक्न सकेन। अहिलेको गठबन्धनको भविष्य पनि के होला भन्ने प्रश्न त उब्जिएको छ।
वास्तवमा यो नेपालका आम कम्युनिस्टहरूको र कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट आन्दोलनप्रति, यो मूल्यप्रति, यो मान्यताप्रति प्रतिबद्ध मान्छेहरूको साझा प्रश्न हो। यस हिसाबले यहाँले उठाउनु भएको प्रश्न निकै गम्भीर प्रश्न हो। किनभने तपाईँहरूले हिजो नेकपा दुई तिहाई सहितको नेकपा बनाउनु भयो र त टुटाउनु भयो, तपाईँहरूलाई अब कसरी विश्वास गर्ने भन्ने कुरा यो आम मान्छेको प्रश्न हो। यस हिसाबले के हो भने के त्यो खतरा फेरि पनि छैन त? खतरा छ, तर सचेत हुनुपर्छ हो। यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने जो चाहिँ हिजो जस्तो आज एकताको कुरा भइरहेको छ, गठबन्धनको कुरा भइरहेको छ, गठबन्धन त बनि नै सक्यो, ध्रुवीकरण त भइ नै सक्यो
होइन, बीचमा पनि माओवादी र नेकपा एमालेको सरकार फेरि बनेको थियो, त्यो पनि फेरि टुटेको हो।
जस्तै त हो। हिजोका यी बिम्बहरू जो छन् पृष्ठभूमिमा जे जे बिम्बहरू हिजो घटे घटनाहरू, ती घटनाहरूलाई आत्मसात गर्दै, तिनीहरूलाई हृदयङ्गम गर्दै अब आउने यो गठबन्धनको स्पिरिट अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसो हुँदा त्यो व्यक्तिमा केन्द्रित हुनु हुँदैन, त्यो स्वार्थमा केन्द्रित हुनु हुँदैन। हिजो व्यक्तिमा केन्द्रित थियो। नेकपा कालको जुन गठबन्धन थियो, त्यो गठबन्धन, त्यो जुन पार्टी एकीकृत पार्टी जुन नेकपा बन्यो, त्यो पार्टी कतिखेर बन्यो, कुन विचारमा चाहिँ बहस भएर, छलफल भएर, सहमति भएर, एकता भएर बन्यो, कहीँ सार्वजनिक भयो? अचानक एकता घोषणा प्रक्रियामा हामी गयौँ। त्यसो एकता अब सम्भव छैन। त्यसो एकता गर्नुभन्दा नगर्नु नै राम्रो। एकपल्ट मिलेर फेरि फुटेर देशलाई चाहिँ एउटा समय, देशको समय बर्बाद गर्नुभन्दा बरु चाहिँ फरक ढङ्गले अगाडि बढ्नु राम्रो। त्यस हिसाबले तपाईँले भनेको कुरा जेन्युन किन हो भने प्रश्न, अब कम्युनिस्ट पार्टीहरूका बिचमा हुने एकता, कार्यगत एकता वा कुनै पनि प्रकारको ध्रुवीकरण त्यो सिद्धान्तको जगमा, विचारको जगमा, कार्यक्रम र रणनीति र कार्यनीतिहरूको जगमा हुन जरुरी छ। त्यो भनेको के हो भन्दा अब समाजवाद हो। नेपाली समाज अब समाजवादी बाटोतर्फ अगाडि बढ्यो, होइन? समाज त्यसो हो भने समाजवादी कार्यक्रमको आवश्यकता पर्यो, होइन? समाजवादी कार्यक्रमको आवश्यकता परेको हो भने त्यसका निम्ति तयार पार्टीहरू को को हुन्? के नेकपा एमाले हो? माओवादी केन्द्र हो,
राजसभा पनि छ अहिले झन् नयाँ जन्मेको झन् पार्टी,
होइन? रासोपा त एउटा फरक ढङ्गको एउटा उदारवादी पार्टी भयो।
तर अहिलेको सत्ता समीकरणको मुख्य पार्टी र यो सत्ता बन्नुमा त्यो पार्टीको पनि त भूमिका छ नि।
अब रासोपा र हाम्रा बिचमा एउटा कुरामा एकता छ, त्यस हिसाबले यो गठबन्धन बन्यो। त्यो के हो भन्दा सुशासन। रासोपाले अहिले धेरै उठाइरहेको भनेको भ्रष्टाचार विरुद्ध सुशासनको प्रत्याभूति हो। त्यसमा हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीको पनि एकीबद्धता छ, एमाले पनि त्यसमा एकीबद्धता जनाएको छ, माओवादी केन्द्रले पनि त्यसमा एकीबद्धता जनाएको छ। अझ माओवादी केन्द्रको बारेमा कसैले राम्रो काम गरेको छ भने भन्न नहुने केही छैन। माओवादी केन्द्रको अध्यक्ष मुलुकको प्रधानमन्त्री भएको बेलामा माओवादी केन्द्रको उपाध्यक्ष जेलमा हुनुहुन्छ होइन भने योभन्दा ठुलो सुशासनको आफैभित्र आफ्नै टाउकोमा चाहिँ नि तपाईँको सलाई कोरेर काँटी लगाउने कुरा माओवादीले सुरु गरेको छ भने रवि लामिछानेहरूको कुरा पनि त्यही त हो नि। त्यसो हुँदा त्यो सुशासनको एजेन्डामा हामी एक ठाउँमा छौँ।
हजुर हजुर।
यस हिसाबले उहाँहरूसहितको गठबन्धन अगाडि बढिरहेको छ।
अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के भने तपाईँहरू जुन पार्टी बनेको छ त्यो त नेकपा एमालेबाट विद्रोह गरेर नै बनेको पार्टी हो, पानी बाह्र बाह्रै थियो होइन? तपाईँको पार्टी अध्यक्ष र वर्तमान एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पानी बाह्र बाह्र थियो, बोलचाल नहुने, राष्ट्रिय सभामा आउने भन्दा पनि तपाईँहरूले असन्तुष्टि जनाउनु भएको पार्टीसँग आज सरकारमा सँगै बस्नु परेको छ।
नेकपा एमालेको
तपाईँले सोचे जस्तो कम्युनिस्ट एकता, नेकपा एमाले त्यसमा तयार पार्टी हुन्छ भन्नेमा कहीँ कतै संशय पैदा हुन्छ कि हुँदैन?
अब एउटा कुरा चाहिँ के हो भने राजनीतिको इतिहासमा पनि, वर्तमानमा पनि र भविष्यमा पनि राजनीतिमा सबैभन्दा धेरै महत्त्व राख्ने भनेको रियलाइजेसनले हो, आत्मआलोचनाले हो। कम्युनिस्टहरूको एउटा महत्त्वपूर्ण मन्त्र भनेकै आत्मआलोचना हो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई उहाँकै घरमा निवासमा आएर कमरेड केपी शर्मा ओली र उहाँका पार्टीका दुईजना नेताहरू शङ्कर पोखरेल र विष्णु पौडेल आइसकेपछि आएर कमरेड सहमतिको पत्र बनाएर त्यसमा लेख्न त मिल्दैन होला, तर के हिजो गल्ती भयो भनेर म कान समातेर टुडीखेलमा गएर आत्मआलोचना गरौँ भनेर भन्ने कुरा कहाँसम्मको रियलाइजेसन हो भने हो त्यो रियलाइजेसन त्यो तहको के हामीले हिजो नेकपा विभाजन हुँदा केपी ओलीले चाहिँ आफ्नो नेतृत्वमा नेकपालाई विभाजन गर्दा, सत्ता स्वार्थका लागि विभाजन गर्दा हामीले त्यो सोचेका थियौँ?
यो पार्टी फुटेपछिको पहिलो दृश्य होला यो। सत्ता स्वार्थ पनि हो कि भनेर बुझिएको छ नि।
सोचेका थिएनौँ। केपी ओली रियलाइजेसन गर्लान् भन्ने हामीले अनुमान गरेका थियौँ, तर हामीलाई त्यो आवश्यकता थियो। केपी ओलीको चाहिँ आत्मालोचना सहितको केपी ओली सुध्रिने चाहिँ एउटा वचनबद्धता हुनुपर्छ र हामी फेरि पनि जाने भनेको कम्युनिस्ट एकतातिर हो, पार्टी एकतातिर हो र सर्वजीवी सर्वहारा निम्नवर्गीय मान्छेहरूको मुक्तिका निम्ति हाम्रो जो घोषणापत्रले हामीले एउटा निर्देशन जुन गरेको छ त्यो निर्देशनलाई चाहिँ समातेर हामी अगाडि बढ्ने हो भनेकै हो। त्यो ठाउँमा आजको पोलिटिक्स पुगेको छ। तपाईँले अघि सङ्केत गरेको जस्तो भोलि फेरि के होला भन्ने जुन जनतामा छ, त्यसैले बडो सचेततापूर्वक समाजवादी कार्यक्रम निर्माण गर्ने, समाजवादी नीति बनाउने, रणनीति बनाउने, कार्यनीति बनाउने, तात्कालिक नीति बनाउने, भावी नीतिहरू बनाउने, यसमा चाहिँ नि नेकपा एमाले, माओवादी केन्द्र र हाम्रो पार्टीका बीचमा समन्वय हुने, छलफल हुने र एउटा सिद्धान्तको जगमा कार्यगत एकता पनि, आजको गठबन्धन पनि एउटा कार्यक्रमको जगमा, तपाईँले सरकारको नीति तथा कार्यक्रम पनि हेर्नुभयो होइन, त्यसैले एउटा कार्यक्रमको जगमा यो अहिले कार्यगत एकता बनेको छ।
हजुर,
यसलाई सकारात्मक हिसाबले अगाडि बढाउनुपर्छ।
तर तपाईँले यो भनिरहँदाखेरिमा हिजो मात्रै त यो संशय पैदा हुने एउटा अभिव्यक्ति आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भने समाजवादी मोर्चामा ल्याउनको लागि नेत्र विक्रम चन्द विप्लव केपी शर्मा ओलीलाई भेट्न उहाँकै निवास बालकोटमा जानुभएको थियो बिहिबार साँझ, र उहाँलाई प्रस्ताव गर्दाखेरिमा हामी समाजवादी मोर्चामा जाँदैनौँ भनेर नेकपा एमाले भनिराखेको छ।
हजुर,
अब तपाईँहरूले सोच्नु भएको जस्तो कम्युनिस्ट एकताको सम्भावना थोरै भए पनि यसले त प्रश्न उब्जाएको छ नि।
जस्तो समाजवाद संविधानमा समाजवाद उन्मुख लेखिसकेपछि र त्यो संविधानको एउटा अंशीदारको रूपमा नेकपा एमाले पनि भइसकेपछि सैद्धान्तिक हिसाबले नेकपा एमाले समाजवादको बाटोमा जाँदैन भन्नु भनेको त्यो चाहिँ नि आफ्नै विचार, दर्शन, मूल्य, मान्यता र वास्तवमा भन्ने हो भने त्यो नेपाली समाज र जनताको चाहिँ अभिव्यक्तिको संविधानको पनि खिलाफमा सबै हिसाबले त्यो बेठिक छ होइन, त्यो बेठिक छ।
तर भन्नुभएको छ केपी शर्मा ओलीले
र उहाँले कसैले विप्लव मात्रै होइन, अरू कुनै पनि कम्युनिस्ट पार्टीको नेताले समाजवादको बाटोमा अगाडि बढ्नुपर्छ र त्यसका निम्ति समाजवादीहरूको बिचमा एउटा मोर्चा बनाउनुपर्छ भनेर एमालेको अगाडि राखिने प्रस्ताव एमाले सहजै स्वीकार्नुपर्छ। जब एमाले स्वीकारेन भनेर त यहाँले जसरी भन्नुभयो, स्वीकारेको होइन भने, यदि एमाले नस्वीकारेको हो भने त्यो बाटो चाहिँ नि बेठिक हो, बेठिक बाटो हो।
स्वीकारेन, हिजो भन्नुभएको छ।
त्यस हिसाबले मैले तपाईँलाई अघिदेखि नै भनेको छु, एमालेलाई पूर्ण रूपमा विश्वास गरिहाल्ने परिस्थिति बनेको छैन होइन, एमालेका नेतालाई विश्वास गर्ने परिस्थिति बनेको छैन भन्ने एउटा गर्नेहरूको आफैले हस्ताक्षर गरेको च्याट दिने होइन, नेकपा त्यति बेला विभाजन हुने थिएन, नेकपाको चाहिँ बहुमत नमान्ने, तर भन्ने बेला जबजको चाहिँ नि दुहाई दिने, नेकपाको स्वयं नेकपा एमालेको मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादी कार्यक्रमको एउटा बहुमतको अधीनस्थ जहिले पनि अल्पमत अधीनस्थ हुनेछ भन्ने जुन विचार छ त्यसको कहिले पनि नमान्ने। यो त एमालेमा छ, धेरै समस्या छ, विचार एकातिर छ, सिद्धान्त अर्कातिर छ, होइन। मैले तपाईँलाई अझ आठौँ महाधिवेशनमा एमालेको लान्छु। एमालेको आठौँ नौँ महाधिवेशनपछि, आठौँ महाधिवेशनपछि मूलभूत रूपमा नेपालमा समाजवादी क्रान्तिको चाहिँ अब आरम्भ गर्नुपर्छ, होइन। समाजवादका निम्ति एउटा चाहिँ बाटो खोल्नुपर्छ र जनवादी क्रान्ति सामान्य ढङ्गले भन्यो भने एक हिसाबले पुरा भयो, होइन। यो चाहिँ पुँजीवादी समाजले, पुँजीवादले चाहिँ सङ्क्रमण गरेको समाज भयो, होइन। पुँजीवाद, दलाल पुँजीवादका विरुद्धमा चाहिँ नि सङ्घर्ष गर्नुपर्छ र हामी चाहिँ समाजवादको त्यो यात्रातर्फ जाने हो भनेर एउटा साङ्केतिक डकुमेन्ट त आठौँ महाधिवेशनपछि आठौँ महाधिवेशनले गरेको हो नि। तर नेतृत्वमा नवौँ महाधिवेशनमा केपी ओली आउनुभयो भनेको नीति एकातिर नेतृत्व अर्कोतिर भन्दा एमालेको आज यो हालत हविगत भएको हो नि। त्यसैले आज पनि एमाले त्यो विचार नगरिकन, नसोचिकन, होइन, कमरेड विप्लव केपी ओली कहाँ समाजवादी मोर्चामा चाहिँ आबद्ध हुनु पर्यो भनेर गइरहँदाखेरि कम्तीमा सोचेर, पार्टीमा छलफल गरेर, सचिवालयको बैठकमा, पदाधिकारीको बैठकमा, स्थायी कमिटीमा कुनै छलफल गरेर गर्नुपर्ने कुरा हो भने एकजना कुनै नेताले म मान्दिनँ भन्ने कुरा यो उहाँले भनेको कुरा कसरी हुन्छ?
हामी नजाने भनेर उहाँले भन्नुभएको छैन।
उहाँको पार्टीभित्र आज छलफल बहस हुने ठाउँमा पुगेको छ। नेकपा एमालेभित्र पार्टी एकताको छलफल बहस, हामीले गल्ती गऱ्यौँ भन्ने कुराको रियलाइजेसन गरेर करिब करिब उहाँ अल्पमततिर जाने परिस्थिति बन्दैछ भने त्यो एकजना नेताले भनेको कुरा हो, नेकपा एमाले भनेको के हो? एमालेको डकुमेन्ट हेर्छौँ नि त हामी। त्यसैले एमाले त्यस्तो भन्न सक्ला आधिकारिक रूपमा भन्ने मलाई लाग्दैन।
होइन, अब एमाले अध्यक्ष ओलीले भनिसकेपछि पार्टीभित्र त उहाँले जे भन्यो त्यही लागु हुन्छ। तपाईँहरू पनि त पार्टी भन्दा पनि पात्रको कारणले आज विघटनको बाटोमा जानुभयो भने नेकपा यस बनेको जुन पार्टी बनेको छ त्यसको कारण के हो?
कुनै व्यक्तिले
पार्टी त होइन, नेकपा एमाले हो र के नेकपा एमाले भित्रका अध्यक्ष केपी शर्मा ओली हो?
जस्तो कुनै व्यक्तिले मेरो पार्टीको निर्णय यो हो भन्ने कुरा भन्दैमा त्यो पार्टीको निर्णय हुँदैन, चाहे त्यो पार्टीको अध्यक्ष नै किन नहोस् कुनै पनि व्यक्ति। किन भने कम्युनिस्ट किन भन्दा मैले यो सिद्धान्तको कुरा गर्दैछु, म यहाँ किन भन्दैछु, सुन्नु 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 हो, यसैले त यो कम्युनिस्ट आन्दोलनमा आज यो रास आइरहेको छ त।
तर कम्युनिस्ट पार्टीहरूमा त्यस्तो देखिन्छ नि, माधव नेपालले भन्यो जे भन्यो त्यही हुने,
त्यसैले म तपाईँलाई के भन्छु भने अरू पार्टीको थाहा छैन, बुजुर्ग पार्टीहरूमा के छ उनीहरूको कुरा भयो, तर कम्युनिस्ट पार्टीहरूमा कुनै पनि निर्णय सामूहिकताबाट हुन्छ, छलफलबाट हुन्छ, विमर्शबाट हुन्छ। र यदि कसैको चाहिँ त्यसमा असहमति छ भने, स्वयं अध्यक्षको पनि असहमति हुन्छ भने त्यहाँ नोट अफ डिसेन्ट लेखिन्छ र बहुमतले के भन्छ त्यो कुरा चाहिँ पार्टीको नीति र एउटा विचार बनेर जान्छ भने केपी ओलीले भनेको कुरा हिजो केपी ओलीले गरे, आज केपी ओलीले व्यक्तिगत हिसाबले भन्ने कुरालाई हामी त्यति महत्त्व दिनु हुँदैन र म गर्नु हुँदैन।
तर त्यस्तो भइराखेको छैन।
केपी ओलीले व्यक्तिगत हिसाबले गर्ने गालीलाई एमाले गाली गर्छ भनेर भन्ने त एमालेको संस्कृति त्यो हो भन्ने, यद्यपि त्यो पछि बन्यो, एमालेभित्र गाली गर्ने संस्कृति बन्यो
तर पार्टी नेतृत्वले अथवा अध्यक्षले भनेको कुराहरूलाई त महत्त्वपूर्ण रूपमा त हेरिन्छ नि। उहाँले भनिसकेपछि जस्तो माधव कुमार नेपाल जो पार्टीको हुनुहुन्छ नेकपा यसको, उहाँले भनेका कुरा कहीँ न कहीँ त भूमिका खेल्छ, त्यसो के अर्थ पनि राख्छ।
जस्तो त्यसको अर्थ राखोस्, तर आधिकारिक रूपमा समाजवादीमा नजाने कुराको एमाले निर्णय गर्नुपर्छ। निर्णय नगरिकन एमाले त्यो समाजवादी मोर्चामा आउँदैन भन्न हुँदैन।
हजुर हजुर।
यति कुरा म तपाईँलाई भन्न चाहन्छु।
अब जाउँ तपाईँको अहिले कार्यवाहकको रूपमा तपाईँ हुनुहुन्छ, अनेरास्ववियूको कार्यवाहक अध्यक्षको रूपमा। कार्यवाहक अध्यक्ष भइसकेपछि तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुभयो। त्रिभुवन विश्वविद्यालयमा अहिले उपकुलपति नियुक्त हुनुभएको छ नयाँ, होइन? र त्रिभुवन विश्वविद्यालय आफैमा विवादित बनिरहेको छ, किनभने त्यहाँ बेलामा परीक्षा हुँदैन, बेलामा परीक्षा फल प्रकाशित हुँदैन। अस्ति 11 महिनासम्म पनि परीक्षा भएन भनेर समाचारै आएको थियो, होइन? यस्तो विकृत अवस्थामा छ र त्यहाँ भागबण्डाको आधारमा नियुक्ति हुन्छ, राजनीतिकरण हुन्छ, धेरै कुराहरू छन् त्रिभुवन विश्वविद्यालयको। तपाईँले के कुरा उठाउनुभयो त्यहाँ?
जस्तो त्रिभुवन विश्वविद्यालयमा पहिलोपटक उपकुलपतिको चयन खुल्ला प्रतिस्पर्धाबाट भयो, यो निकै सराहनीय कुरा हो। यद्यपि त्यहाँभित्र पनि केही कमी कमजोरीहरू रहे होलान्, तर पहिलोचोटि खुल्ला प्रतिस्पर्धाबाट भयो, यसलाई हामीले स्वागत गऱ्यौँ र उहाँलाई एउटा हामीले बधाई दियौँ र अहिले पनि म यो टेलिभिजन मार्फत उहाँलाई बधाई र शुभकामना भन्न चाहन्छु। त्यसपछि म चाहिँ सङ्गठनको अहिले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाइसकेपछि हाम्रो अध्यक्ष आज पनि अमेरिका हुनुहुन्छ, एउटा 8 मार्चको एउटा प्रोग्राममा उहाँ बाहिर हुनुहुन्छ र यतिखेर मैले पाइसकेपछि हाम्रो पहिलो ध्यान के थियो भने त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई चाहिँ समग्र नेपालको चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतका कलेजहरूको सबै समस्याहरू चाहिँ प्युरिफाई गरेर उहाँलाई एउटा डकुमेन्ट यी छन् समस्या भनेर हामीले समस्या उहाँलाई दिने र उहाँसँग अलिकति अन्तर्क्रियात्मक कार्यक्रम गर्ने हाम्रो योजना थियो, त्यो हामीले सम्पन्न गऱ्यौँ। त्यसमा मूलभूत रूपमा हामीले अघि यहाँले सङ्केत गरेको जस्तो के कुरा उठायौँ भने धेरै ठुलो कुरा उठाएनौँ।
सामान्य कुरा नै हामीले उठायौँ कि त्रिभुवन विश्वविद्यालयले पढाउने पढाइ राम्रो हुनु पर्यो, नियमित हुनु पर्यो, लग्ने परीक्षा नियमित हुनु पर्यो, समयमा हुनु पर्यो, परीक्षा लिएको ठिक समयमा। हामीले 3 महिना भनेका छौँ, सरहरूलाई उत्तर पुस्तिका जाँच्न, यो गर्न त्यो गर्न समय लाग्छ, 3 महिनाभन्दा नबढाइकन विद्यार्थीको रिजल्ट प्रकाशित हुनु पर्यो। यो किन भइराखेको छैन? कहाँ छन् यसका ल्याप्सेसहरू? यो कुरा तपाईँले खोज्नुहोस् र यसलाई समाधान गर्नुहोस्। यति समाधान तपाईँले गरिदिनु भयो भने हाम्रो विद्यार्थीले दुःख पाउँदैनन्। एउटा। दोस्रो, त्रिभुवन विश्वविद्यालयले प्रदान गर्ने जुन अरू सेवाहरू छन्, जस्तो परीक्षासँग सम्बन्धित ऊहरू छन्, छात्रवृत्तिसँग सम्बन्धित सेवाहरू छन्, जस्तो बल्खुले चाहिँ प्रदान गर्ने सेवाहरू छन्, यी सेवाहरू चुस्त दुरुस्त भरपर्दो भएनन्। आज दार्चुलाको विद्यार्थी पनि, ताप्लेजुङको विद्यार्थी पनि आफ्नो डकुमेन्ट बनाउन बल्खु धाउनु पर्ने। आजको यो चाहिँ विज्ञानको युगमा, आजको यो प्रविधिको युगमा प्रविधिको प्रयोग गरौँ न, अनलाइनको प्रयोग गरौँ न, अनलाइन सिस्टमको प्रयोग गरौँ। त्यो एउटा कुरा हामीले राख्यौँ। त्यसपछि त्रिभुवन विश्वविद्यालय समग्रतामा यो केन्द्रीकृत जस्तो हिजोको एकात्मक राज्य व्यवस्थामा त्रिभुवन विश्वविद्यालय कहाँ छ? काठमाडौँ छ। त्यस्तो होइन। आज त्रिभुवन विश्वविद्यालयले कम्तीमा चाहिँ 7वटा प्रदेशमा लैजाउँ, तल यसका शाखाहरू खोलौँ। प्रदेशमा लियो भने प्रदेश अन्तर्गत नै हुन्छ, विद्यार्थीले त्यही भार पनि कम हुन्छ, छिटो काम हुन्छ होइन, छिटो चाहिँ विद्यार्थीको काम हुन्छ, सुविधा हुन्छ।
त्यो भार पनि कम हुन्छ, बेलामा काम हुन्छ भनौँ न, सुविधा पाउँछन् विद्यार्थी।
एउटा त्यो उठायौँ। अनि अर्को त्रिभुवन विश्वविद्यालयभित्रको जुन एउटा यो कर्मचारीसँग सम्बन्धित कुरा छ, यो चाहिँ आफ्ना एसम्यानहरू भर्ती गर्ने, राजनीतिक नियुक्ति हुने, पार्टीका मान्छे पार्टीको फोर्सबाट जागिर खाने, यो जुन परम्परा छ यसलाई चाहिँ पूर्ण रूपमा बन्द गर्नुहोस्। 100% मान्छेहरू त्रिभुवन विश्वविद्यालयमा जो जागिर खान चाहन्छ उसले चाहिँ एकदम फेयर इक्जामबाट नाम निकालेर खुल्ला प्रतिस्पर्धाबाट बडो चाहिँ स्वच्छ तरिकाले त्यो नियुक्त हुनुपर्छ, अनि मात्रै त्रिभुवन विश्वविद्यालय सुध्रिन्छ। यो एउटा भनियो। अनि यसमा उहाँको चाहिँ प्रतिबद्धता सकारात्मक छ। त्यस्तै आज त्रिभुवन विश्वविद्यालयको वरिपरि जति पनि यसको चाहिँ आफ्नो सम्पत्ति छ, यसका घर जग्गा जमिन होइन, देशभरि जहाँ जहाँ जुन जुन ठाउँमा यसको सम्पत्ति छ, त्यो सम्पत्तिमा व्यक्तिहरू, केही व्यक्तिहरूले, केही माफियाहरूले, दलालहरूले होइन, केही राज्य सत्ताका चाहिने नजिक निकटस्थ भएर चाहिँ यो यसलाई चाहिँ एउटा एउटा निजी चङ्गुलमा पारेका मान्छेहरूले यसको सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयको सम्पत्ति कति छ, कति दुरुपयोग भएको छ, कहाँ कहाँ भएको छ, दुरुपयोग गर्नेहरूलाई कारवाही गर्नु पर्यो, कारवाहीको सिफारिस गर्नु पर्यो, दुरुपयोग भएको सम्पत्ति चाहिँ त्रिभुवन विश्वविद्यालयमा रिटर्न ब्याक गराउनु पर्यो। यो कामको नेतृत्व यहाँको नेतृत्वमा होस्, यहाँको नेतृत्वमा यो काम होस्। र हामीले यस्ता धेरै कुराहरू त्यो उठायौँ। र सँगै एउटा अन्तमा फेरि भन्छु, एउटा महत्त्वपूर्ण कुरा हामीले उठायौँ।
हजुर, उहाँले जवाब चाहिँ के दिनुभयो तपाईँले जुन कुरा राख्नुभयो?
अनि हामीले हो अर्को कुरा चाहिँ के उठाएका छौँ र म जवाफ पनि उहाँको भन्छु। अर्को कुरा चाहिँ विद्यालयको पढाइ, विश्वविद्यालयको पढाइ कस्तो भयो भने एउटा निश्चित पाठ्यक्रम छ, त्यो पाठ्यक्रम जमानादेखिको एउटै छ, त्यो पाठ्यक्रम विद्या एकदम निश्चित छ, त्यो पाठ्यक्रमको भित्रका विषयवस्तु निश्चित छन्, त्यो विषयवस्तु पढेर पास गरेका प्राध्यापक छन्, त्यही प्राध्यापकले त्यही पाठ्यवस्तु पढाउँछन्, त्यहाँभित्र भएको कुरा परीक्षामा आउँछ र परीक्षामा त्यहाँभित्र भएको जसले घोकेको छ त्यो पास हुन्छ र अनि त्यो योग्य हो भनेर भन्ने अहिले हाम्रो मापन गर्ने प्रणाली त्यस्तो छ। यसलाई खारेज गर्नुपर्छ। अब तपाईँको विश्वविद्यालयले उत्पादन गर्ने विद्यार्थीको हातमा सिप के छ? तपाईँले ब्याचलर पास गराएको विद्यार्थीले के सिप सिक्यो र कुन ठाउँमा जागिर खान सक्यो, ऊ आत्मनिर्भर कसरी बन्यो, व्यावसायिक रूपमा आत्मनिर्भर ऊ छ कि छैन, पारिवारिक रूपमा उसले चाहिँ आफ्नो परिवारलाई चाहिँ सहुलियत प्रदान गर्न सक्ने खालको चाहिँ उसले नि त्यो एउटा गर्न सक्छ कि सक्दैन, त्यो एबिलिटी निर्माण गर्यो कि गरेन होइन। त्यसपछि ऊ भोलि यो देशबाट बाहिर जानु पर्यो भने बाहिर सिप लिएर जान्छ कि बाहिर श्रमिक बन्न जान्छ कि बाहिर गएर चाहिँ ऊ त्यहाँको दक्ष एउटा चाहिँ एउटा प्राविधिक भएर काम गर्न चाहन्छ होइन। भन्दा विश्वविद्यालय त आज बेरोजगार मात्रै उत्पादन गर्ने जस्तो त्यो घोकन्ते विद्याको परीक्षा प्रणाली छ, त्यो परीक्षा प्रणालीमा पास भएका मान्छे बेरोजगार छन् भने अब यो कुरालाई कसरी तपाईँले लिनुहुन्छ भनेर हामीले कुरा राख्यौँ। राखेपछि उहाँले के भन्नु भने तपाईँले गरेका जति पनि तपाईँले राखेका कुराहरू छन् यी सबै कुरामा म गम्भीर छु। म यी सबै कुराको बारेमा मेरो मोडालिटी के हो त, विश्वविद्यालयलाई सुधार्ने मोडालिटी नै मैले चाहिँ शिक्षा मन्त्रालय सरकारी जसले मलाई नियुक्त गर्यो सरकार समक्ष मैले त्यो बुझाएँ। बुझाइसकेपछि मेरो मोडालिटी पास भएर नै म खुल्ला प्रतिस्पर्धाबाट यहाँ आएको हुँ। मसँग धेरै कुरा म गर्छु। मेरो पहिलो टार्गेट भनेकै समयमा परीक्षा, समयमा नतिजा, विद्यार्थीलाई सुख सुविधा दिने हो। त्यसपछि त्रिभुवन विश्वविद्यालयलाई विकेन्द्रीकृत गर्ने, यसका संरचनाहरू तल तल लाने म सोचिरहेको छु। तपाईँहरूका एजेन्डा सबै सही छन्, हामी यसमा काम गर्छौँ भनेर उहाँले हामीलाई आश्वस्त तुल्याउनु भएको छ।
हजुर, अहिले जो उपकुलपति हुनुहुन्छ उहाँ आउनु भएको छ, उहाँको नियुक्ति फेयर छ कि छैन, यसमा केही आशंका पनि भएको थियो, धेरै चर्चा बहस भएको थियो विषयमा तपाईँहरूको बुझाइ चाहिँ के हो?
जो आउनु भएको छ उहाँ प्रतिस्पर्धाबाटै योग्य व्यक्ति आउनु भएको छ अथवा उहाँ पनि कहीँ कतै राजनीतिक गन्ध छ?
अब यस्तो, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि आवेदन दिएका मध्ये सम्भवतः सबै मान्छेको राजनैतिक आस्था थियो। राजनैतिक आस्था नभएको मानिस हुँदैन। किन तपाईँ अध्ययन गर्दै जाँदा, पढ्दै जाँदा, बुझ्दै जाँदा, समाजको अध्ययन गर्दै जाँदा तपाईँको रिसर्चले पनि तपाईँ कतै न कतै तपाईँले चाहिँ जोडिनुपर्ने तपाईँको अध्ययनले पनि तपाईँलाई एक ठाउँमा पुर्याउँछ। त्यसो हुँदा राजनैतिक आस्था बिनाको मान्छे हुँदैन। यस हिसाबले उहाँको पनि कुनै पार्टीसँग निकटता हुनसक्छ। तर हामीले हेर्दा के हो भन्दा प्रणाली त यो चाहिँ खुल्ला प्रतिस्पर्धाबाट उहाँ आयो नि। यो पल्टको प्रणालीमा उहाँलाई चयन गर्दाखेरि केही तलमाथि बाहिर बजारमा आशंका गरिएको जस्तो थियो भने पनि सिस्टमको निर्माण भयो। अर्कोचोटि त्यो सिस्टम आज चाहिँ कमजोरी भएको छ, अर्कोचोटि सुधार्ने होइन, एउटा खुट्किलो हुँदै अगाडि बढ्यो होइन। यो पहिलोचोटि भयो, यसलाई सकारात्मक
सुरुवात चाहिँ राम्रो छ भन्ने कुरा।
रूपमै लिउँ
हजुर, अब जब जब सरकार कोलिसन हुन्छ नि नरेशजी, त्यसपछि भातृ सङ्गठनमा पनि त्यसको प्रभाव पर्छ होइन, नयाँ सरकार बन्दाखेरिमा, किनभने तपाईँहरू काङ्ग्रेसको सरकारमा हुनुहुन्थ्यो, भातृ सङ्गठनको मेलमिलाप पनि काङ्ग्रेसको भातृ सङ्गठनसँग तपाईँहरूको राम्रो हुन्थ्यो, किनभने सरकारमा सँगै थिए दलहरू, त्यस्तो प्रभाव भातृ सङ्गठनमा पर्छ नै।
पर्छ।
अहिले फेरि नयाँ समीकरण बन्यो, त्यसको प्रभाव के छ भातृ सङ्गठनमा?
अब यसको छिट्टै कुनै प्रभाव परिसकेको त छैन होइन, तर यो चाहिँ कस्तो भयो भने त्यतिखेरको एउटा मैले अघि पनि त यहाँलाई भने त्यो एउटा आर्टिफिसियल गठबन्धन जस्तो थियो होइन, जबरजस्ती बनाइएको गठबन्धन थियो। किनभने त्यसको पृष्ठभूमिमा केपी ओलीको नेतृत्वमा केही बदमासीहरू भएको थिए होइन। सत्तामा हुँदा केपी ओलीले केही खराब कामहरू गरेको हुनाले, जनताको संसदलाई विघटन गरिदिने जस्तो अत्यन्त घोर आपत्तिजनक काम गरेको हुनाले त्यो जबरजस्त रूपमा बन्यो। त्यो रहरले बनेको गठबन्धन थिएन काङ्ग्रेससँग, त्यो एउटा बाध्यताको उपज थियो। कम्युनिस्ट पार्टीभित्रै एकजना अर्को कुनै पात्रले अलिक गडबडै उत्पन्न गरेपछि त्यो कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि भए पनि कसरी हुन्छ त? सत्तालाई पनि एउटा ट्र्याकमा ल्याउनलाई, सिस्टमलाई ट्र्याकमा ल्याउन र कम्युनिस्ट पार्टीभित्र पनि एक खालको चाहिँ नयाँ एउटा प्रयोगको रूपमा, एउटा बाध्यताको रूपमा त्यसलाई बुझाउँ होइन। तर अहिलेको गठबन्धन चाहिँ हाम्रो बिचमा छलफल कुराकानी त्यो अब पार्टी सत्तामा सबै सँगै छौँ, कुराकानी गरौँ भनेर औपचारिक हिसाबले त्यसरी कुराकानी त प्रारम्भ भएको छैन। तर त्यो हुनपर्छ हुनैपर्छ भन्ने पनि छैन कि, किनभने हामी सैद्धान्तिक, वैचारिक, राजनीतिक सबै साङ्गठनिक हिसाबले एउटै पृष्ठभूमि होइन, एउटै चाहिँ विचार कार्यक्रम लामो समयदेखि विभिन्न ढङ्गका चाहिँ मार्क्सवादी गतिविधिहरूमा नै संलग्न भएको हुनाले मोटामोटी हाम्रो मिलिरहेकै जस्तो छुट्टै बैठकै बसेर ल आजबाट हामी मिलेर अगाडि बढ्ने भयौँ सत्तापक्षीय विद्यार्थी सङ्गठनहरू भन्ने भन्दा पनि त्यसो होइन।
हजुर
विद्यार्थी सङ्गठनहरू प्रतिपक्षीय हुन्, प्रतिपक्षीय सङ्गठनहरू सत्तामा आफ्नै पार्टीको नेता मन्त्री छ, प्रधानमन्त्री छ भने पनि आलोचना गर्छन्। त्यस हिसाबले त्यो चाहिँ बढी कम्युनिस्ट पार्टी निकटका विद्यार्थी सङ्गठनहरूमा छ त्यो भाव, त्यो चेतना। त्यसो हुँदाखेरि अब यो यसमा हामी मिल्यौँ, छलफल भयो हाम्रो बिचमा होला, यो सकारात्मक वातावरण छ, हामी सँगै जनजीविकाका मुद्दा, राष्ट्रियताका मुद्दा, विद्यार्थीका मुद्दा होइन, सरकारलाई करेक्सन गर्ने सन्दर्भमा हामी एक ठाउँमा आउँ ल है विद्यार्थी सङ्गठनहरू भन्ने कुरा होला। यद्यपि त्यो छलफल प्रारम्भ भएको छैन होइन, त्यो हुनसक्छ। नभए पनि हामी करिब करिब सैद्धान्तिक वैचारिक हिसाबले त एकै ठाउँमा छौँ, यति भन्न चाहन्छु यसमा म तपाईँलाई।
हजुर हजुर। अब नयाँ समीकरण बनेपछि काङ्ग्रेस प्रतिपक्षमा पुग्यो होइन, काङ्ग्रेसको प्रतिपक्षमा पुग्ने बित्तिकै काङ्ग्रेसले र काङ्ग्रेसका चाहिँ भातृ सङ्गठनले केही मुद्दाहरू उठाएका छन्। स्वयं काङ्ग्रेसले उठाएको मुद्दा यो चाहिँ कि आरोपित व्यक्ति जो रवि लामिछाने हुनुहुन्छ उहाँ सहकारी सम्बन्धी मुद्दामा उहाँको नाम जोडिएको छ होइन, र उहाँ आरोपित त भइसक्नु भएको छैन, उहाँ सरकारमा जानुभयो, गृहमन्त्री बन्नुभएको छ अहिले देशको। काङ्ग्रेसले प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, आरोपित मान्छेले सहकारी मुद्दामा आरोप लागेको मान्छेलाई किन गृहमन्त्री बनाइयो भनेर काङ्ग्रेसले सदन नै अवरुद्ध गरेको छ। त्यसको भातृ सङ्गठन नेविसङ्घले पुतला जलाएको छ, सडक आन्दोलन गरेको छ, सडकमा आवाज निकालेको छ। यसलाई तपाईँहरूले कुन रूपमा हेर्नु भएको छ?
यसलाई अब नेपाली कङ्ग्रेसको अब गृहमन्त्री समेत भइसकेका, पार्टीको महामन्त्री, पूर्व चाहिँ पदाधिकारी पनि बनिसकेका नेता आरोप लाग्यो, सरकारले चाहिँ काङ्ग्रेसकै नेतृत्वमा भएको सरकारले उहाँलाई अनुसन्धानका लागि जेल पठायो होइन। अहिले स्वयं माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै पार्टीको उपाध्यक्षलाई अहिले अनुसन्धानका लागि उहाँ थुनामा हुनुहुन्छ भने यदि रवि लामिछाने सहकारीसँग सम्बन्धित विभिन्न कुराहरूमा उहाँ जोडिएको कुरा सही हो भने, उहाँ जोडिनु भएको कुरा सही हो र उहाँ जोडिएकै हो भन्ने बढी सबैभन्दा बढी उहाँलाई थाहा होला। उहाँ आज गृहमन्त्री हुनुहुन्छ, यसकारणले उहाँले ल यो विषयहरू मुद्दा प्रभावित हुन्छ भन्ने ठानेर जुन जनताले बाहिर जति पनि आशंका छ, यसमा चाहिँ मलाई के लाग्छ भने उहाँले सकभर यो चाहिँ पदबाट आफू चाहिँ निस्किएर स्वतन्त्र अनुसन्धानका लागि छोडिदिने र त्यो पदमा बरु पार्टीको चाहिँ अर्को कुनै लिडरसिपलाई पठाएर उहाँले सरकारलाई सहयोग गर्नुपर्छ नै जस्तो मलाई लाग्छ यसमा चाहिँ।
मुद्दा प्रभावित हुन्छ, स्वयं गृह मन्त्रालयमा उहाँ हुनुहुन्छ भन्ने आशंका गरिरहेको छ नि।
किनभने प्रश्न उठिसकेपछि उहाँको नैतिकताले जसरी उहाँलाई उहाँको नागरिकतामाथि जसरी उहाँको नागरिकतामाथि प्रश्न उठेर फेरि चुनाव लडेर उहाँ जितेर आउनुभयो, त्यसै गरी उहाँ अदालतबाट सफाई भएर स्वच्छ छविका साथ आफ्नो छवि क्लियर पारेर आउँदा अझ राम्रो होला, उहाँको पार्टीलाई पनि राम्रो होला, उहाँले काम पनि राम्रोसँग गर्न सक्नुहोला।
तर सरकार त बचाउन लागिरहेको देखिन्छ फेरि।
आज उहाँलाई प्रश्नहरू छ
त्यसो काङ्ग्रेसले उठाएको माग ठिक छ तपाईँको विचारमा चाहिँ?
होइन, यो अब माग ठिक छ भन्दा पनि यो त तथ्य हो नि त। उहाँमाथि लागेका आरोपहरू यसरी छन् भने अब इभिडेन्सहरू पनि सामाजिक सञ्जालमा आइरहेकै देख्छौँ हामी होइन, सहकारीसँग काहीँ न काहीँ जोडिएको छौँ, उहाँले भनेको पनि हो होइन। त्यसो हुँदाखेरि त्यो जुन सहकारीको अध्यक्ष जीवी राई आज फरार छन्, त्योसँग उनको चाहिँ मेरो व्यावसायिक पार्टनर हुन् पनि उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ भने आशंका गर्ने ठाउँहरू त पर्याप्त छ नि त। यस हिसाबले उहाँ अब एउटा विद्यार्थी सङ्गठनको एउटा चाहिँ एउटा कार्यकर्ताका हिसाबले प्रतिपक्षीय आन्दोलनमा लाग्नुपर्ने हाम्रो एउटा चाहिँ नैतिक एउटा चाहिँ जिम्मेवारी सबै हिसाबले र एउटा यथार्थताका हिसाबले पनि सरकारको गृहमन्त्रीलाई यसरी जनताले आवाज उठाएर प्रश्न उठाइसकेपछि कुनै पार्टीले मात्रै उठाएको होइन कि यो आम सामाजिक सञ्जालमा पनि छ। यसको स्पष्टीकरणका लागि आफ्नो स्वच्छताका लागि उहाँले राजीनामा दिने या पार्टीको अर्को कुनै लिडरलाई पठाउने के आपत्ति छ यसमा? त्यो गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
सरकारमा बाहिरिन भन्दा पनि गृह मन्त्रालयमा अर्को पात्रलाई पठाउनुपर्छ।
अर्को पात्र पठाउने, आफ्नै पार्टीको आफू अर्को पात्र पठाए पुग्यो। हजुर,
अब तपाईँहरू विद्यार्थी सङ्गठनमा लामो समयदेखि लाग्नु भएको छ। पहिला पहिलाको विद्यार्थी आन्दोलन, विद्यार्थीहरूको चाहिँ त्यो एउटा जुलुस अथवा विद्यार्थीहरूको चाहिँ एउटा कार्यक्रम कस्तो खालको हुन्थ्यो भने उनीहरूले जब जब आन्दोलन गर्थे सरकारका पक्षमा अथवा विपक्षमा, त्यसले केही न केही ठोस निष्कर्ष निकाल्थ्यो। पेट्रोलको भाउ बढेको होस्, चाहे विद्यार्थीका मुद्दाहरू हुन्, अन्य देशका प्रमुख समस्याहरू हुन् अथवा राजनीतिमा भएका विकृत कुराहरू हुन्, त्यसमा चाहिँ विद्यार्थीको आन्दोलन एकदमै सशक्त बन्थ्यो, जसले परिवर्तन नगरीसम्म त आन्दोलन रोकिन्थेन होइन। अहिले विद्यार्थीको आन्दोलन कता कता सेलाएको जस्तो, केही ठोस निष्कर्ष नभए जस्तो त्यस्तो देखिन्छ नि नरेशजी, किन यस्तो भएको यो चाहिँ?
अब यो कुरा तपाईँले
किनभने स्वयं विद्यार्थीका युवाहरूका पनि तमाम समस्या छन् नि नेपालमा त।
यो प्रश्न तपाईँको वास्तवमा यो यथार्थतासँग मेल खाने प्रश्न नै हो र आजको विद्यार्थी आन्दोलनमा सक्रिय विद्यार्थी सङ्गठनहरू र नेताहरू जति पनि छौँ, हामीले यसको विषयमा नै अलि बढी बहस छलफल आज हाम्रा आन्तरिक फोरमहरूमा पनि त्यो गरिरहेका छौँ। कतै विद्यार्थी आन्दोलन प्रभावकारी भएन भने सामाजिक मुद्दाहरू ओझेलमा पर्ने त होइनन्, राष्ट्रियताका मुद्दाहरू ओझेलमा पर्ने त होइनन्, कतै यो एउटा शिक्षासँग सम्बन्धित विद्यार्थी आम विद्यार्थी समुदायका मुद्दाहरू ओझेलमा पर्ने त होइनन् भन्ने चिन्ता त्यो हामीलाई पनि छ। यस हिसाबले अब यसमा मलाई के लाग्छ भने यसमा पार्टीहरूसँगको जुन हाम्रो सैद्धान्तिक सामिप्यता हो, नीतिगत सामिप्यता हो, त्यो चाहिँ नीतिगत सामिप्यता मात्रै हो र काममा हामी जो स्वतन्त्र छौँ विद्यार्थी सङ्गठनहरू, त्यसमा अलिकति पार्टीहरूका नेताहरूले पार्टीले अलि बढी विद्यार्थी सङ्गठनलाई एउटा पार्टीको तल्लो एउटा चाहिँ मातहतको कमिटीको जस्तो व्यवहार होइन गरेको हो कि जस्तो नेविसङ्घकै कुरा गरौँ न, नेविसङ्घको केन्द्रीय अध्यक्ष कैयौँ पटक पार्टीले टीका लगाएर बनाउने चलन छ होइन, विभिन्न सङ्गठनमा त्यस्तो अवस्था देखा पर्यो। त्यो भयो भने के हुन्छ भने त्यहाँ चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन नहुने परिस्थिति बन्यो भने लोकतान्त्रिक प्रक्रियाबाट चयन नभएको नेतृत्वले विद्यार्थीको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, आजका मुद्दाका पक्षमा उसले काम गर्न सक्दैन।
त्यसपछि महाधिवेशन हुनु पर्यो भातृ संस्थाको पनि।
त्यसकारणले कुनै पनि जनवर्गीय सङ्गठनमा स्वतन्त्र रूपमा पार्टीको हस्तक्षेप बिना पार्टीको नीतिगत निर्देशनको खाँचो त पर्छ नै, त्यो गर्ने कुरा नै भयो, तर त्यो बाहेकको अन्य कुनै साङ्गठनिक मामलामा पार्टीका नेताले पार्टीले हस्तक्षेप नगर्ने हो भने विद्यार्थीहरू स्वतन्त्रपूर्वक विद्यार्थी सङ्गठनले स्वतन्त्रपूर्वक काम गर्न पाउने हो भने यसको मुद्दामा होइन आजका समस्यामा अलि बढी हिजो जस्तो विद्यार्थी सङ्गठनहरू राष्ट्रियताका लागि चाहिँ कालापानी हाम्रो अनेरास्ववियूको इतिहास छ होइन, दशरथपुर हाम्रो अनेरास्ववियूको इतिहास छ होइन, मेची महाकाली चाहिँ पदयात्रा विभिन्न कुराहरू होइन, पेट्रोलको महँगी विरुद्धमा होइन।
अब पेट्रोलकै महँगीको विरुद्धमा तपाईँहरू कत्रो आन्दोलन भइसकेपछि त कुनै पनि हालतमा सरकार बाध्य हुन्थ्यो, घुँडा टेक्न बाध्य हुन्थ्यो।
तर हो तर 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 यहाँलाई के हो भने यो समीक्षाको विषय हो, यस हिसाबले यो तपाईँले सही कुरा उठाउनु भयो। र दोस्रो कुरा के हो, के आजका विद्यार्थी सङ्गठनले केही पनि गरेनन् त? त्यो पनि होइन।
आजको विद्यार्थी सङ्गठनले तपाईँलाई म भनौँ, प्रतिगमन विरुद्धको आन्दोलनमा, प्रतिगमन भनेको संसद केपी ओलीबाट संसद विघटन भइसकेपछि त्यो संसद पुनर्स्थापित गराउन नेपालका विद्यार्थीहरूको कम योगदान छ। नेपालको विद्यार्थी आन्दोलन त्यहाँ चाहिँ नि एउटा आफ्नो मुद्दामा उभिएको छैन। जनताको अभिमत कुल्चिने कुरा गलत हो। संसद पुनर्स्थापना हुनुपर्छ भनेर हामीले भनेको होइन। हामी अनेरास्ववियू नै हो नि। सुदेश पराजुली आरती लामाकै नेतृत्वमा हामी सडकमा थियौँ भने हामीले केही नगरेको होइन। यो व्यवस्था बचाउनका निम्ति सबैभन्दा धेरै कुर्बानी कसैले बगाएको छ भने विद्यार्थी समुदायले नै बगाएको छ। कति विद्यार्थी अङ्गभङ्ग छन्, छेद विच्छेद छन्, होइन।
होइन, पहिला थियो, अहिले चाहिँ अलिकति
आज पनि म तपाईँलाई प्रतिगमनको यो पछिल्लो मैले लेटेस्ट उदाहरण दिएँ, होइन।
यसको त विद्यार्थीहरूले अथवा विद्यार्थी सङ्गठनले समीक्षा गर्नुपर्ने बेला हो नि, भातृ सङ्गठनहरूले
हो, यस हिसाबले आज एउटा चाहिँ ऐतिहासिक घडी चाहिँ त्यो के हो भने विद्यार्थी आन्दोलनको समग्र समीक्षा गरेर आजका नयाँ कुराहरू जस्तो विज्ञानसँग कसरी जोड्ने, प्रविधिसँग कसरी जोड्ने, आजको आन्दोलन पनि के टायर बाल्न जाने?
स्वयं युवाहरूका समस्या तमाम देशमा हेर्नुहोस् त, अहिले युवाहरूको
आजको आन्दोलन भनेको टायर बाल्ने मात्रै हुँदैन, परिस्थितिले त्यति गर्न त्यो पनि गर्न पर्ला, तर अब हिजोको जस्तो टायर बाल्ने आज अलिक बहस नयाँ तरिकाले। अब जस्तो संसदको शिक्षा समितिलाई म तपाईँलाई भन्छु, संसदको शिक्षा समितिसँग हामीले विमर्श गऱ्यौँ र भन्यौँ तपाईँले नेपालका विद्यार्थी सङ्गठनको चाहिँ हामीले एउटा संसदको शिक्षा समितिलाई आग्रह गऱ्यौँ कि हाम्रो अनेरास्ववियूले आग्रह गर्यो कि नेपालमा क्रियाशील विभिन्न पार्टीका जनवर्गीय सङ्गठन, विद्यार्थी सङ्गठनहरू जो छन् ती विद्यार्थी सङ्गठनलाई बोलाएर नेपालको शिक्षा नीतिको बारेमा संसदको शिक्षा समितिले छलफल गर्नु पर्यो भन्यौँ, होइन। हिजो राजाका पालामा संसदको शिक्षा समितिले गर्न सक्थ्यो, शिक्षा मन्त्रीले मान्थ्यो, टायर बाल्नु पर्थ्यो। आज हामीले शिक्षा समितिसँग समन्वय गऱ्यौँ, शिक्षा समितिले बैठक बोलाइदिनु भयो, बैठकमा खुला विमर्श भयो र हामीले हाम्रा कुरा राख्यौँ, विद्यार्थीका कुरा राख्यौँ, शिक्षकका कुरा राख्यौँ, विद्यालयका कर्मचारीका कुरा राख्यौँ, विश्वविद्यालयका कुरा राख्यौँ, विभिन्न विश्वविद्यालयका कुरा राख्यौँ, आजको शिक्षाको गुणस्तरका बारेमा कुरा राख्यौँ र यी समस्याहरू, यति धेरै समस्याहरू छन्, यी समस्या समाधानका लागि तपाईँले यो गर्नु पर्यो भन्यौँ। त्यसमा हामीले मूलतः तपाईँलाई भनौँ, शिक्षा समितिमा गएर अनेरास्ववियूले भन्यो कि यो निजीकरण जो शिक्षामा छ, यो निजीकरण चाहिँ वास्तवमा पार्टीका नेताहरूले खोलेका विभिन्न ठुला ठुला जुन कलेजहरू छन् यी कलेजहरूबाट भइराखेको छ, होइन। त्यसले पार्टीका नेताहरू जो चाहिँ निजी शिक्षाको विरोधी छन्, सार्वजनिक शिक्षाको पक्षमा छन्, सरकारी शिक्षाको पक्षमा छन्, निजी शिक्षाको विरोधी छन्, तर निजी शिक्षाका सञ्चालक उनीहरू नै छन् भने यो निजी शिक्षालाई कसरी तपाईँले राज्यले चाहिँ सहजीकरण गरेर सरकारी शिक्षामा परिणत गर्न सक्छ? त्यसका लागि गुठीमा लैजाने हो कि? हामीले भन्यौँ 5, 7, 8, 10 वर्षमा कति वर्षभित्रमा तपाईँहरू गुठीमा लैजान सक्नुहुन्छ? निजी शिक्षा सञ्चालन गरिरहेका शिक्षकहरूलाई पनि घाटा नहुने, के अरे सञ्चालकहरूलाई पनि घाटा नहुने, यता चाहिँ त्यो शिक्षा बिस्तारै सरकारीकरण गर्ने बाटोतर्फ जानु पर्यो, नत्र हामी समाजवादी शिक्षाको जुन मोडेल छ त्यहाँ हामी पुग्न सक्दैनौँ भनेर हामीले भन्यौँ। त्यसैले यसमा अहिले अझ भन्ने हो भने तपाईँको समाजवादी शिक्षाको मोडेल होइन, त्यो वैज्ञानिक हिसाबले कस्तो हुनुपर्छ, व्यवहारिक हिसाबले कस्तो हुनुपर्छ, विद्यार्थीलाई सिपसँग कसरी जोड्नुपर्छ, हाम्रा पाठ्यक्रम कस्ता हुनुपर्छन्, हाम्रा शिक्षक कस्ता हुनुपर्छन्, हाम्रा प्राध्यापक कस्ता हुनुपर्छन्, हाम्रो भौतिक संरचना कस्तो हुनुपर्छ भन्ने ढङ्गको नयाँ ठाउँमा आज आन्दोलन आइपुगेको छ र त्यसमा सबैभन्दा धेरै कसैले बहस गरेको छ भने र त्यसमा कसैले धेरै आवाज उठाएको छ भने त्यो हामीले आवाज उठाएको छौँ, हाम्रो अनेरास्ववियूले आवाज उठाएको छ।
हजुर, अब अन्त्यमा चाहिँ नरेशजी छोटोमा भन्नुहोला, पार्टीको महाधिवेशनको कुरा पनि छ, भातृ सङ्गठनभित्रको महाधिवेशन पनि के हुन्छ, के छ पार्टी अब कसरी अगाडि बढ्छ?
हाम्रो पार्टीको महाधिवेशन जेठ 3 गतेदेखि घोषणा भएको छ। महाधिवेशनको कार्यतालिका विभिन्न समिति उपसमितिहरू बनिसकेका छन्। त्यसो हुँदाखेरि पार्टीको महाधिवेशन भइसकेको हुनाले हामीलाई पनि पार्टीले विभिन्न ढङ्गले हाम्रै अनेरास्ववियूका विभिन्न साथीहरूलाई, हाम्रै सहयोद्धा कमरेडहरूलाई चाहिँ विभिन्न जिम्मेवारी दिएर पार्टीले फिल्डमा खटाइसकेको अवस्था छ। विभिन्न जिम्मेवारी दिएर विभिन्न समिति उपसमितिहरूमा हाम्रो अनेरास्ववियूका केही क्याडरहरूलाई पनि त्यसमा सम्मिलित गरेर त्यो अगाडि बढिसकेको अवस्था छ। त्यसैले मलाई अहिले के लाग्छ भने पार्टीको महाधिवेशनतर्फ अलिक बढी केन्द्रित हुनुपर्ने बेलामा हामी अहिले पुगेका छौँ।
हस्, स्टुडियोमा आइदिनु भयो, समय र संवादको लागि धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो अनेरास्ववियूका कार्यवाहक अध्यक्ष नरेश न्यौपाने। आज हामीले उहाँसँग अनेरास्ववियूले के गरिरहेको छ, उहाँ कार्यवाहक अध्यक्ष भइसकेपछि उहाँले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिसँग भेटघाट गर्नुभयो, त्यहाँ के कुराकानी भयो, त्रिभुवन विश्वविद्यालयका समस्याहरू के हुन् र त्यसमा उहाँले के जवाफ दिनुभयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। सँगै अहिले बनेको नयाँ समीकरण, यो समीकरण किन बन्यो, यो समीकरणको औचित्य के, यो समीकरण कसरी जानु पर्ला, कम्युनिस्ट पार्टीहरूको एकता सम्भव छ छैन र हामीले विशेषतः भातृ सङ्गठन विद्यार्थी सङ्गठनको भूमिका के के भइरहेको छ, यिनै विषयमा आज कार्यक्रममा बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।